तपाईँको असन्तुष्टि रह्यो, केमा असन्तुष्टि रह्यो भन्ने हो के प्रमुख कुरा?
असन्तुष्टि केमा रह्यो रे?
हजुर, अब यहाँबाट भित्र जाँदै गर्दा टिकटका विषयलाई लिएर पनि क्यान्डिडेटहरूका असन्तुष्टिहरू छन्। एकल सिफारिस भएर आएका व्यक्तिहरूले पनि टिकट पाएनन् भन्ने छ, के भन्नुहुन्छ?
म तपाईँको त्यसको लागि बुझ्नु गएको माथि होइन। अहिले तपाईँको अब जिल्ला हाम्रो सभापतिज्यू पनि अहिले उता हुनुहुन्छ होइन। त्यही भएको हिसाबले चाहिँ अब यो म त एउटा तपाईँको साधारण सदस्य हो यहाँको त होइन। त्यही भएर अब यो चाहिँ मैले के भइरहेछ भनेर खासमा चाहिँ सोध्नु चाहिँ गएको थिएँ। अनि उहाँहरूले अब सभापतिज्यूसँग कुरा गर्नु।
यस्तै भइरह्यो भने पार्टी छोड्न नि सक्छु, हिजै आएको पनि भन्नुभयो, कडा टिप्पणी दिने मान्छे हो तपाईँ, किन भन्नुभयो यस्तो?
होइन, तपाईँको यस्तो छ नि त, तपाईँको सबै ठाउँमा न्याय हुनुपर्छ भन्ने न्याय हुनुपर्छ भन्ने छ नि त है।
छोड्नु, बोल्न दिनु न।
दादा, तपाईँ चुनाव चाहिँ लड्ने कि नलड्ने?
अनि चुनाव त लड्ने नि यार।
कुन ठाउँबाट लड्ने?
नलड्ने भने टेन्सन छ त नि, लड्नै पर्छ नि त।
कुन ठाउँमा लड्नुहुन्छ? कसलाई?
म क्षेत्र नम्बर 1 हो नि।
एक नम्बरबाटै लड्नुहुन्छ?
गोर्खा क्षेत्र नम्बर 1।
हजुर, क्षेत्र नम्बर 1बाट लड्छु है।
के छ अब यो टिकटका विषयले लिएर पुराना पार्टीहरूमा किनबेचको खेलो हुन्छ भन्छन्, यो पार्टीमा त्यस्तो छैन?
किनबेच मेरो विचारमा तपाईँको राष्ट्र स्वतन्त्र पार्टीमा त्यस्तो किनबेच हुँदैन, जहाँसम्म मैले
तर खेलो फड्को भयो यहाँ भित्रभित्र भन्ने छ।
त्यो त प्रमाण चाहियो नि त हामीलाई त होइन। प्रमाण बिना त केही पनि भन्नु हुँदैन नि त। तपाईँको मान्छेले यस्तो रे उस्तो रे भन्दै गर्दाखेरि तपाईँको चाहिँ रेको भरमा त अब त्यसो हुँदैन क्या। अब मेरो घरमा पनि सुनको हात्ती छ रे भनेर त भएन नि त, देखाउनु त पऱ्यो नि सुनको हात्ती त होइन। त्यही भएर तपाईँको अब जति पनि अब तपाईँको किनबेचहरू यस्तोको बारेमा कुराहरू भइरहेछ, मान्छेको यस्तो सोचाइ छ भने त्यो चाहिँ अलिक लागि गलत हो अहिलेसम्म मैले बुझेको अनुसारमा चाहिँ होइन।
जस्तो मान्छेले अहिलेसम्म टिकट पाउनु भएको छैन, के भन्नुहुन्छ?
भोजराज थापाले टिकट पाउनु भएन अहिले।
भोजराज चिनिरहेको छु।
घन्टी घरमा रुँदै बस्नु भएको थियो तल। हजुर,
बल्ल त मैले चिनिरहेको छु उहाँलाई। अहिले हिजो भर्खर मेरो पर्सनली भेट भएको, उहाँलाई त हामीले मिडियामा त देखेको छौँ, मलाई पनि थाहा छैन होइन। त्यही भएर मैले भेट्न है।
क्षेत्र नम्बर 1 को माहौल चाहिँ कस्तो लागिरहेछ?
गोर्खा एकको माहौल के छ?
एकको लागि माहौल राम्रो बनाउनु पर्छ हामी सबैजना मिलेर, है।
घन्टी बजाउनुहुन्छ यसपालि?
सबैजना मिलेर सबै देशभरि घन्टी बजाउनु पर्छ, मन्दिरको घन्टी पनि बजाउनु पर्छ, देशकै घन्टी बजाउनु पर्छ है। हस्।
दर्शकबिन, सुदन गुरुङ भर्खरै मात्रै घन्टीघर आएर घन्टीघर प्रवेश गरेर बाहिर निस्किँदै हुनुहुन्छ। उहाँ गोर्खा क्षेत्र नम्बर 1बाट चुनाव लड्ने भनेर उहाँले उद्घोष गर्नुभएको छ। अब यही बिचमा विभिन्न प्रश्नहरू अहिले घन्टीघरमा छन्। यी प्रश्नहरू हामी घन्टीघरमा आएका नेता कार्यकर्ताहरूसँग उठान गरिरहेका छौँ। टिकटका विषयलाई लिएर व्यापक असन्तुष्टिहरू पनि देखिएका छन्। हाम्रो भोजा थापालाई घाम तपाएर राखिएको छ घन्टीको मुनि, तर अहिलेसम्म टिकट दिएको छैन भन्ने प्रश्नहरू पनि छन्। यिनै जल्दा बल्दा विषयवस्तुहरू सहित तपाईँहरूलाई एक्सक्लुसिभ रिपोर्टिङ गरिरहेका छौँ दर्शकवृन्द।